दर्शकवृन्द नमस्कार। एकाएक आयो भर्खरै नसोचेको खबर। गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्की उत्रे कडा एक्सनमा। दर्शकवृन्द, 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीको सम्पत्ति अनुसन्धान सुरु, अब जेल जाने पक्का। सीमित स्रोत साधनमा काम गरिरहेका प्रहरीलाई आन्दोलनले क्षति पुर्यायो, गृहमन्त्री ओमप्रकाश शर्माको भनाई। केपी ओलीले अध्यक्षबाट राजीनामा दिएर राजनीतिक गतिरोधको ढोका खोल्नुपर्छ, उषा किरण तिमल सेनाको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, पुराना शक्तिले हामी विरुद्ध षड्यन्त्र गर्न थाले, सुरक्षा चाहियो, जेनजी प्रतिनिधिहरूको भनाई। कक्षा 11 को आंशिक तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक, 9000 बढी विद्यार्थी उत्तीर्ण। दर्शकवृन्द, हमासलाई ट्रम्पको चेतावनी, सम्झौता अवज्ञा गरे समाप्त गर्नुको विकल्प हुने छैन। र सुनको मूल्य तोलामा 2,58,000 रुपियाँ पुग्यो। र दर्शकवृन्द, ओलीले रोकेको बिचौलिया दीपक भट्टको फाइल खुल्यो बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीका नाममा भएका चल अचल सम्पत्तिको खोजबिन थालेको छ। सार्वजनिक ओहदा दुरुपयोग गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको आशंकामा विभागले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा पूर्व मन्त्रीहरू आरजु राणा देउवा र दीपक खड्काको सम्पत्तिमाथि अनुसन्धान अघि बढाएको छ। छानबिनको दायरामा देउवा पुत्र जयवीर सिंह पनि परेका छन्। विभागले 3 पूर्व प्रधानमन्त्री, 2 पूर्व मन्त्री र जयवीर तथा उनीहरूका नाता गोताका नाममा रहेका बचत लगानी र कम्पनी र कारोबारको सम्बन्धमा विवरण सङ्कलन गरी पेश गर्न नेपाल राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड र कम्पनी रेजिस्टर कार्यालयलाई पत्र लेखिसकेको छ। त्यस्तै जग्गा जमिनको विषयमा विवरण सङ्कलन गरी बुझाउन भूमि व्यवस्थापन तथा अभिलेख विभागमा बिहिबार पत्रचार गरिएको छ। पत्र बमोजिम विवरण सङ्कलन भइरहेको सम्बन्ध निकायका अधिकारीहरूले जानकारी दिएका छन्। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रचारपछि विवरण सङ्कलन गरी पठाउन 77वटै जिल्लाका मालपोत कार्यालयलाई निर्देशन दिएको भूमि व्यवस्थापन विभागका एक अधिकारीले जानकारी दिएका छन्। ब्याङ्क, वित्तीय संस्था खोलिएका खाता र तिनमा भएको नगद, गरगहना र ब्याङ्किङ कारोबारको विवरण राष्ट्र ब्याङ्कसँग मागिएको छ। प्रहरीसँग पनि 24 भदौ प्रशासन कार्यालय पूर्व प्रधानमन्त्री देउवा र दाहाल तथा तत्कालीन मन्त्री खड्काको घरमा भेटिएको जलेको नोटका टुक्रा र खरानीको फोरेन्सिक परीक्षण रिपोर्ट मागिएको छ। दर्शकवृन्द, 24 भदौमा प्रशासन कार्यालय काङ्ग्रेस सभापति देउवा, एमाले अध्यक्ष ओली, माओवादी संयोजक दाहाल लगायतका नेता घरमा आगजनी गरेका थिए। बुढानीलकण्ठ देउवा र खड्काको निवास जलेको नोट टुक्रा सहितका भिडियो र तस्बिरहरू सार्वजनिक भएका थिए। त्यस्तै खुमलटार स्थित दाहालको निवासमा पनि पैसा जलेको दावी गरिएको छ। विभागले 5 असोजमा देउवा र खड्का तथा 7 असोजमा दाहाल निवास पुगेर मुचुल्का कागज तयार पारेको थियो। मुचुल्का विवरण फोरेन्सिक जाँचका लागि विभागले प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई पठाएको थियो। त्यसको प्रतिवेदन ब्युरोले विभागलाई बुझाउन बाँकी रहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्दा घर तथा ससुरालीतर्फ 3 पुस्तासम्मको आफन्तको सम्पत्ति, कम्पनी र कारोबारको जाँचबुझ हुन्छ। विभिन्न निकायबाट मागिएको विवरण प्राप्त भएपछि दोस्रो चरणको अनुसन्धान हुने र आरोपीसँग बयान लिने तयारी रहेको विभागका एक अधिकारीले बताएका छन्। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि मूलभूत रूपमा कम्पनी, ब्याङ्क, वित्तीय संस्था मार्फत गरिएका कारोबार, घर जग्गा, सेयर, जीवनशैली लगायत विषय हुन्। अनुसन्धानका लागि सुरुमा यी विषय निर्क्योल हुनुपर्छ उनको भनाइरहेको छ। त्यसपछि अनुसन्धान दायरामा रहेका व्यक्तिमार्फत लाभ लिने नातागोता सबैलाई तहगत रूपमा जोड्दै अघि बढ्नुपर्ने हुन्छ। यसका लागि विभिन्न निकायबाट विवरण सङ्कलन कार्य अघि बढाइएको छ। उनले भने, लामो समयदेखि सत्ता र शक्तिमा रहेका देउवा, ओली र दाहाल विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान अघि बढेको यो पहिलो पटक हो। सार्वजनिक खरिद बिक्री, नियुक्ति, सरुवा बुढुवा, राष्ट्रिय सम्पत्ति हिनामिना लगायत अनेक प्रकरणमा पटक पटक विवादित भए पनि उनीहरूमाथि कहिले अनुसन्धान भएकै थिएन। जेनजी विद्रोह तत्कालीन सरकार ढलेपछि बनेको अन्तरिम सरकारले भने उनीहरूमाथि अनुसन्धान अघि बढाएको छ। एमाले अध्यक्ष ओली प्रधानमन्त्री भएको बेला 2074 प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय माता लगेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अन्तरिम सरकारले अर्थ मन्त्रालयमा फिर्ता गरिसकेको छ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री देउवा 2048 देखि निरन्तर सार्वजनिक लाभको पदमा छन्। 2048 पछिको सबै संसदीय र संविधान सभा निर्वाचन उनी डडेलधुराबाट विजयी भएका थिए। उनी 2048मै गिरिजाप्रसाद कोइराला नेतृत्व सरकारमा गृहमन्त्री बनेका थिए। 2052, 58, 61, 74, 78मा गरी 5 पटक उनी प्रधानमन्त्री भइसकेका छन्। देउवा पत्नी आरजु राणा देउवा 2064, 70 र 79मा काङ्ग्रेसबाट समानुपातिक सांसद भइन्। जेनजी विद्रोह अघिसम्म ओली नेतृत्व सरकारमा उनी परराष्ट्र मन्त्री थिइन्। प्रदर्शनकारीले 24 भदौ निवासमै देउवा दम्पतिमाथि हातपात पनि गरेका थिए। अर्का पूर्व प्रधानमन्त्री एवं माओवादी संसदीय दाहाल 2062-63 को परिवर्तनपछि संसदीय राजनीतिमा सक्रिय भएका हुन्। त्यसै त उनी 3 पटक प्रधानमन्त्री बनिसकेका छन्। शान्ति प्रक्रियामा आएपछि माओवादी लडाइँका लागि सरकारले दिएको भरण पोषण खर्च हिनामिना गरेको आरोप पनि उनीमाथि लाग्दै आएको छ। दाहाल विवादित व्यवसायी शारद अधिकारीको खुमलटार स्थित घरमा बस्दै आएका थिए, जुन घर 24 भदौमा प्रदर्शनकारीले आगजनी गरेका हुन्। दर्शकवृन्द, ओली पनि सधैँ सत्ता र शक्तिको केन्द्रमा रहेका नेता हुन्। 2051मा बनेको मनमोहन अधिकारी नेतृत्व सरकारमा गृहमन्त्री रहेका ओली 2062-63 राजनीतिक परिवर्तनपछि बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा उपप्रधान तथा परराष्ट्र मन्त्री थिए। उनी 2072, 74, 77 र 81 गरी 4 पटक प्रधानमन्त्री भएका हुन्। ओलीमाथि विवादित व्यापारीले पोसेको सरकारी सार्वजनिक सम्पत्ति कौडीको भाउमा सुम्पिएको र आरोप लाग्दै आएको छ। पञ्चायतकालमा उद्योग सञ्चालनका लागि हदबन्दी छुटमा दिएको झापा गिरिबन्धु टी स्टेट जग्गा हिनामिना गर्ने प्रपञ्चलाई साथ दिँदै कानुन संशोधन गरेको मन्त्री परिषद निर्णय गराएको आरोप उनीमाथि रहेको छ। यस्तै दर्शकवृन्द, काङ्ग्रेस नेता खड्का ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री भएको बेला जलविद्युत आयोगमा लाइसेन्स दिँदा र ठेक्का लगाउँदा विवाद मुछिएका थिए। जलस्रोत उत्पादन लाइसेन्स र ठेक्का दिलाउन मन्त्री क्वार्टर र मन्त्रालयसम्मै बसेर चेक लेनदेन गरेको आरोप उनीमाथि लागेको थियो, तर उनीमाथि अनुसन्धान हुन सकेको थिएन। लैनचौर स्थित नेपाल स्काउट जग्गा हिनामिना पनि उनी मुछिएका थिए। पार्टीका बलशाली नेताहरूको सहयोगदाताका रूपमा पनि चिनिएका उनको आर्थिक स्रोतको खोजबिन नै भएको छैन। दर्शकवृन्द, यी सम्पत्ति छानबिनमा पूर्व प्रधानमन्त्री र मन्त्रीहरू दोषी देखिए सिधै कटघरामा उभिने पक्का पक्की देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनमा उच्छृङ्खल व्यक्तिहरूको कारणले क्षति पुगेको बताएका छन्। 70औं प्रहरी दिवसको अवसरमा शुक्रबार आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री अर्यालले 23 र 24 भदौमा भएको घटना प्रहरीका जवानहरू मृत्यु भएको प्रति दुःख व्यक्त गरेका छन्। गृहमन्त्री अर्यालले भने, अभाव र यस किसिमको क्षतिले केवल नेपाल प्रहरीले मात्रै होइन, नागरिक जीवनलाई समेत प्रभाव पारेको छ। सीमित स्रोत साधन काम गर्दै आएको प्रहरीलाई यस आन्दोलनले निकै ठुलो क्षति पुर्याएको छ। अभाव, प्रभाव र दबावका बावजुद प्रहरीले निभाएको भूमिकाको मन्त्री अर्यालले प्रशंसा गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले केन्द्रीय सदस्य उषा किरण तिमल्सिना पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग गरेकी छन्। शुक्रबार बिहानबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा धारणा राख्दै उनले यही संरचना लिएर चुनाव वा आन्दोलनमा जान नसकिने प्रश्न पारेकी छन्। हरेक समय देशको एउटा कारोबार हुन्छ। आज नेपाली राजनीतिको मुख्य कारोबार दलहरूको पुनर्गठन हो। त्यसका लागि एमालेको पुनर्गठन महत्त्वपूर्ण छ। काङ्ग्रेसमा त्यो सुरु भइसक्यो। अब अध्यक्ष राजीनामा गरेर मुलुकको राजनीतिक गतिरोधको ढोका खोल्नुपर्छ। यही संरचना लिएर चुनाव वा आन्दोलनमा जानै सकिँदैन। यहाँले बिदा लिएर अभिभावक बन्ने बित्तिकै देशभर सकारात्मक सन्देश जानेछ, कमरेड ओली उनले बैठकमा बताएकी छन्। केन्द्रीय सदस्य तिमल्सिना विध्वंस विनाश र वियोगान्तपछि केन्द्रीय कमिटी बैठक बसिरहेको, तर बैठक नेतृत्व पङ्क्तिका प्रमुख व्यक्तिहरू सफल छन् भनिरहँदा असफल भएको हो भन्दै प्रश्न गरे। उनले भदौ 23 गतेको जेनजी विद्रोह मारिएका 24 जनाको जिम्मा कसले लिने भन्दै पनि प्रश्न गरेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बिहिबार राष्ट्रपति र प्रधानमन्त्रीसँग भएको समन्वयात्मक बैठकमा जेनजी प्रतिनिधिहरूले सत्ताच्युत शक्तिबाट आफूहरूमा त्रास सिर्जना गर्न खोजिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। शीतलीमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की सहितको बैठकमा उनीहरूले सत्ताबाट बहिर्गमित शक्तिहरूले आफूहरूले आतङ्ककारी भन्न थालेको, आफ्नो विरुद्धमा जथाभावी मुद्दा दर्ता गर्न थालेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनीहरूले गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन स्वतःस्फूर्त क्रान्ति थियो भन्ने तथ्यलाई वैधता दिनको लागि सरकार र जेनजी प्रतिनिधिबीच निश्चित सम्झौता हुनुपर्ने माग पनि गरेका छन्। त्यसैगरी उनीहरूले जेनजी आन्दोलन दमन गर्नेहरूलाई तुरुन्तै पक्राउ गरेर कारबाही गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। पछिल्लो समय हाम्रा विरुद्ध पुराना सत्ताधारीहरूले विभिन्न धम्की दिन थालेका छन्। उनीहरू प्रतिक्रान्तिको तयारीमा देखिएका छन्। भ्रष्टाचारीहरू झन् ठुलो स्वरमा कराएर हामीले तनाव दिन खोज्दैछन्, चेतावनी दिन थालेका छन्। राष्ट्रपति र प्रधानमन्त्रीसँग बैठकमा सहभागी एक सदस्यले जेनजीले उठाएका मागबारे भने हामीले धम्की दिनेले सरकारले तुरुन्तै पक्राउ गरी कारबाही गर्नुपर्ने उनको भनाइरहेको छ। उनीहरूले विभिन्न मुद्दामा फसाएर जेनजीले चुनावमा जानबाट रोक्ने अवस्था सिर्जना गर्न खोजिएको भन्दै त्यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले यसै वर्ष सञ्चालित कक्षा 11 को आंशिक तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक गरेको छ। जेठ 13 गतेदेखि 21 गतेसम्म सञ्चालन भएको यस परीक्षामा सहभागी भएका मध्ये 9456 जना विद्यार्थी उत्तीर्ण भएका छन्।
दर्शकवृन्द, बोर्डले आज सार्वजनिक गरेको नतिजाअनुसार कुल 14,910 परीक्षार्थी सहभागी भएका थिए। यसमध्ये 9,446 जना सफलता हासिल गरेका छन्। परीक्षामा 2 जना परीक्षार्थीको नतिजा भने रद्द गरिएको बोर्डले जनाएको छ। विद्यार्थीहरूले राष्ट्रिय परीक्षा बोर्डको आधिकारिक वेबसाइटमा गएर वा नेपाल टेलिकमको 1601 नम्बरमा डायल गरी प्राप्त निर्देशनअनुसार आफ्नो नतिजा हेर्न सक्नेछन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सुनको मूल्य शुक्रबार तोलामा 2,58,000 रुपियाँ पुगेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार अघिल्लो दिनको तुलनामा सुनको मूल्य तोलामा 7,100 रुपियाँ बढेर नयाँ कीर्तिमान कायम भएको छ। जसअनुसार शुक्रबार सुन तोला 2,58,000 रुपियाँ कायम भएको छ। सुन 10 ग्रामको 2,21,195 रुपियाँ पुगेको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। चर्चित बिचौलिया दीपक भट्ट र उनका विभिन्न कम्पनीले गरेका राजस्व र कर छली ब्याङ्किङ कसुरमाथि अनुसन्धान प्रक्रिया अघि बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नोमा दर्ता भएको उजुरी प्रारम्भिक चरणमा आफ्नो कार्यक्षेत्रभन्दा बाहिरको जनाउँदै सम्बन्धित निकायमा आवश्यक कार्यार्थ भन्दै पठाएको बुझिएको छ। भदौ 24 गते अवदस्थ प्रधानमन्त्री केपी शर्मा ओलीले नै रोकिदिएका कारण भट्ट विरुद्ध कुनै पनि अनुसन्धान र छानबिन प्रक्रिया अघि बढेको थिएन। त्यसअघिका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनीभन्दा अगाडिका शेरबहादुर देउवाले पनि भट्टको माग बमोजिम जे जे बाहुन बराजु सोही सोही स्वा शैली अपनाएका कारण मुख्य दलका नेताहरू आर्थिक रूपमा डामिन पुगेका थिए। तत्कालीन प्रधानमन्त्री ओलीले सचिवालय कार्यरत एकजना सहसचिवका अनुसार प्रधानमन्त्रीले भट्ट बाबुको बारेमा मलाई नसोधी केही नगर्नु भनेपछि कर्मचारीहरूले पनि तलब खाने काम मात्रै गरेका थिए। ओलीले सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभागलाई आफ्नो कार्यालय मातहत ल्याउनको एउटा कारण पनि भट्ट जस्ता चन्दादातालाई जोगाउनु रहेको अहिले आएर पुनः पुष्टि भएको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्यालेस्टाइनी विद्रोही समूह हमासलाई नयाँ चेतावनी दिएका छन्। उनले सम्झौता अवज्ञा गरी हमासले नै समाप्त पारिदिने चेतावनी दिएका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसियलमा लेखेका छन्, यदि हमासले सम्झौता अवज्ञा गर्दै गाजामा मानिसहरूले मार्ने काम जारी राख्यो भने हामीसँग उनीहरूलाई समाप्त गर्नुको विकल्प हुने छैन। यसअघि ट्रम्पले गाजामा अमेरिकी सेना तैनात गर्न अस्वीकार गरेका थिए। डोनाल्ड ट्रम्पको पछिल्लो भनाइलाई गाजामा भइरहेको हिंसासँग जोडिएको छ, जुन हमासले आफ्ना विपक्षीहरूलाई लक्षित गरिरहेको आरोप लगाइएको छ। हमास र इजरायल बीचको युद्धविरामपछि गाजामा मानिसहरू आफ्नो घर फर्किरहेका छन्। आवश्यक सामानहरू जुटाउन उनीहरू व्यस्त रहेका छन्। सहायता सामग्री बोकेका ट्रकहरू गाजामा आइपुगेका छन्।